युक्रेनमाथि अहिलेसम्मकै ठूलो रुसी आक्रमण, ट्रम्पद्वारा रुसमाथि नयाँ प्रतिबन्धको संकेत। दर्शकवृन्द, रुसले युक्रेनको द्वन्द्व लामो समयदेखि निरन्तर चलाइरहेको छ, जसका कारण विभिन्न वार्ता समितिहरू पनि बने, वार्ता समेत पनि भए, तर अहिलेसम्मको वार्ताहरू भने निष्कर्षविहीन बन्दै गएका छन्। हालै मात्रै रुसले युक्रेनमाथि अहिलेसम्मकै ठूलो हवाई आक्रमण गरेको छ। शुक्रबार रुसका सरकारी प्रवक्ताले युक्रेनमाथिको जारी युद्धको सन्दर्भमा कुनै कूटनीतिक समाधान सम्भव नरहेको खुलासा गरेसँगै रुसले उक्त आक्रमण गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्ता निष्कर्षविहीन भएको केही घण्टापछि रुसले उक्त आक्रमण सुरु गरेको बीबीसीले जनाएको छ। कीव सहित युक्रेनका अन्य सहरहरूमा रातभर ड्रोन र विस्फोटहरूको आवाज गुन्जिरहेको थियो। त्यससँगै युक्रेनी हवाई सुरक्षा प्रणाली सक्रिय गरिएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग कुराकानी गर्दै भने, हामी हाम्रो उद्देश्यहरू हासिल गर्न विशेष सैन्य अभियानलाई प्राथमिकता दिइरहेका छौँ, तर राजनीतिक र कूटनीतिक समाधान अझ उपयुक्त हुनेछ। तर वर्तमान अवस्थामा कुनै कूटनीतिक समाधान सम्भव छैन। राष्ट्रपति ट्रम्प पुटिनसँगको संवादमा युद्ध अन्त्यको विषयमा कुनै प्रगति नभएको जानकारी दिएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले प्रतिक्रिया दिँदै भने, रुसले एकपटक फेरि प्रमाणित गर्यो कि उसले युद्ध र आतंकको अन्त्य गर्ने कुनै तयारी गरेको छैन। यदि अन्तर्राष्ट्रिय समुदायले ठोस दबाव नदियो भने रुसको विनाशकारी व्यवहारमा परिवर्तन आउन गाह्रो देखिन्छ। रुसी सेनाले डोनेत्स्क क्षेत्रमा एक ठाउँ नियन्त्रणमा लिएको दावी गर्दै युक्रेनी भूभागमा थप दबाव सिर्जना गरेको छ। आक्रमणका क्रममा पोल्यान्डको किभ स्थित दूतावासमा क्षति पुगे पनि त्यहाँका कर्मचारीहरू भने सुरक्षित रहेको जनाइएको छ। युक्रेनी वायुसेनाका अनुसार यो आक्रमण युक्रेनमाथि हालसम्मकै सबैभन्दा ठूलो हो। यसमा 539 ड्रोन र 11 मिसाइल प्रयोग गरिएको थियो, जसबाट कम्तीमा 23 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथि रुसद्वारा हालै गरिएको सबैभन्दा ठूलो ड्रोन र क्षेपास्त्र आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्तामा प्रतिबन्धबारे गम्भीर छलफल भएको जानकारी दिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पसँग वार्ता गरी सुरक्षा सुदृढ गर्न सहमति भएको बताए। रुसी आक्रमणपछि युक्रेनभर हवाई साइरन बजेको थियो र राजधानी किएभ सहितका धेरै स्थानमा विस्फोट सुनिएको थियो। युक्रेनी सुरक्षाकर्मीले 539 ड्रोन र 11 मिसाइल मध्ये धेरैलाई नष्ट गरेका थिए। किभमा कम्तीमा 26 जना नागरिक घाइते भएका छन्। पोल्यान्डको किभ स्थित दूतावासमा समेत क्षति पुगेको छ, यद्यपि कर्मचारीहरू सुरक्षित छन्। रुसले आफ्नो उद्देश्यहरू शान्तिपूर्ण तरिकाबाट हासिल गर्न चाहेको बताइएको छ, यद्यपि आवश्यक परे विशेष सैनिक अभियान जारी राख्ने जनाएको छ। त्यसै दिन युक्रेन र रुसबीच बन्दी साटासाट पनि गरिएको छ, जुन अघिल्लो वार्ताको निरन्तरता हो।